नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम हामी केही फरक व्यक्तित्वका साथ प्रस्तुत हुँदैछौँ। आजको कार्यक्रममा हामी देशको राजनीतिका विषयमा कुरा गर्दैनौँ, अर्थतन्त्रका विषयमा कुरा गर्दैनौँ, कुरा गर्छौँ एकजना युवा प्रतिभाको सङ्घर्ष र सफलताका विषयमा। आज हामी एकजना कलाकारसँग कुराकानी गर्दैछौँ। शारीरिक रूपमा अपाङ्गता भएको व्यक्तित्व हुनुहुन्छ आजका हाम्रा अतिथि। उहाँको एउटा खुट्टा जो सानैमा सवारी दुर्घटनामा परेर गुमेको थियो र त्यसपछि थुप्रै सङ्घर्षहरू छन् उहाँका। उहाँ राजधानी बाहिरबाट कसरी राजधानी आइपुग्नुभयो, त्यसपछि कलाकारिता क्षेत्रमा कसरी प्रवेश गर्नुभयो र कलाकारिता क्षेत्रमा प्रवेश गरिसकेपछि जुन खालको सफलता उहाँले प्राप्त गर्नुभयो त्यो सफलतासँगै अन्य थुप्रै सन्दर्भहरू पनि आए जुन सफलताको एउटा उचाइ प्राप्त गरिरहेका बखत उहाँका विषयमा केही नकारात्मक समाचारहरू पनि सार्वजनिक भए। त्यसपछिको अवस्था के रह्यो र अहिले उहाँ के गरिरहनु भएको छ, हामी उहाँसँग यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। एउटा खुट्टाले नृत्य क्षेत्रमा जुन खालको तहल्का उहाँले पिट्नुभयो त्यो यति बेला पनि सबैका लागि चासोको विषय बनेको छ र यो चर्चाको विषय पनि बनेको छ। हामी यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ एक खुट्टाले नृत्य गरेर चर्चा कमाउनु भएकी कलाकार रोमा न्यौपाने। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ भर्खरै तिजको कार्यक्रमहरू सकेँ होइन, अनि स्टेज प्रोग्राममा अलिकति व्यस्त छु। अनि अहिले चाहिँ महोत्सवहरूमा पनि धेरै ठाउँबाट मलाई इन्भाइट भएको छ। अब चाहिँ महोत्सव अनि दसैँ तिहारको प्रोग्राममा व्यस्त छु।
तपाईँको एउटा खुट्टा छैन, एउटा खुट्टा जो छ त्यसैका माध्यमबाट आज रोमा न्यौपाने जे छ त्यही एउटा खुट्टाका कारण छ।
एकदमै। एकदमै म एउटा आफूसँग जे छ त्यसमा चाहिँ म खुसी छु होइन। त्यो एउटा खुट्टाको भरमा म आज चाहिँ अगाडि बढिरहेको छु। म एउटा खुट्टा छ भनेर निराश भएको छैन, म एकदमै ह्याप्पी छु। जे छ एउटा खुट्टाले चिनाएको छ रोमा न्यौपाने भनेर।
सायद दुईवटी खुट्टा हुन्थ्यो भने रोमा न्यौपाने अहिले जे छ यति चर्चामा आउँदैन थियो होला।
हुँदैन थियो होला, आज दुईवटा खुट्टा भएको भए घरमा बिहा गरेर बच्चा बच्ची सम्हालेर बस्थ्यो होला।
बिहा त भएको छ है तपाईँको?
भएको छ।
बच्चा पनि छ।
एकदमै।
तपाईँको विगततिर फर्किन चाहेँ। अहिले तपाईँ, मैले अघि नै कार्यक्रमको सुरुमा पनि भने, त्यो नृत्यका कारणले चर्चामा हुनुहुन्छ।
हजुर।
एउटा खुट्टाले तपाईँले जुन खालको नृत्य गर्नुहुन्छ त्यही नै चर्चाको विषय बन्यो होइन। तपाईँको त्यो एउटा खुट्टा कहिले कसरी गुम्यो त्यो बारेमा भनिदिनुहोस् न।
सानोमा मेरो जन्मस्थान इटहरी सुनसरी हो होइन। हामी चाहिँ 6जना दिदीबहिनी एउटा भाइ। अनि बाबा मम्मी पनि अब सामान्य हाम्रो सानो चिया पसल थियो, बाबा ड्राइभिङ गर्नुहुन्थ्यो, बिचरा दिनभरि कमाएर आएर हामीलाई पाल्नुहुन्थ्यो। मेरो दुइटै खुट्टा थियो जन्मिँदाखेरि। त्यसपछि 8 वर्षको उमेरमा चाहिँ अब सबैजना दिदीबहिनीसँग स्कुल जाने क्रममा चाहिँ बाटो क्रस गर्दाखेरि चाहिँ गाडीले किचेर एउटा खुट्टा गुम्यो। त्यसपछि 6 महिना हस्पिटल बसेँ, कोशी हस्पिटल। अनि घर आएँ। घर आउँदाखेरि बैशाखीको सहारामा आएँ म। अनि एकदमै दुःख लाग्थ्यो, ला अब एक पाइला छ, एउटा खुट्टाले, त्यही पनि महिला, कसरी अगाडि बढ्ने होला, कसरी नाम राख्ने होला भनेर धेरै चिन्तित हुन्थेँ। बाबा मम्मीले सबै दिदीबहिनीलाई काममा लानुहुन्थ्यो, मलाई चाहिँ अशक्त सक्दिनस् भनेर घरमा राख्नुहुन्थ्यो। त्यो बेला चाहिँ एकदमै दुःख लाग्थ्यो। तर आज त्यो सम्झिँदा मलाई गर्व लाग्छ। आज म सबै खुसीले हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र अनि मेरो दुर्घटना भएको दिन चाहिँ मेरो लागि लक्की दिन, बेस्ट दिन रहेछ जस्तो लाग्छ मलाई।
त्यो दिन जुन दिन दुर्घटना भयो त्यो दिन एकपल्ट सम्झनुहोस् त, कस्तो थियो, कसरी तपाईँ स्कुल जाँदै हुनुहुन्थ्यो होइन? स्कुल जाँदाखेरि घरबाट हिँड्दाखेरिको त्यो क्षण अनि जुन ठाउँमा दुर्घटना भयो त्यसयताका केही दिन सम्झनुहोस् न।
पहिला दुईवटा खुट्टा हुँदाखेरि पनि म घरमा सबैभन्दा चुलबुले होइन। फेरि हामी अलिकति गरिबीको कारणले गर्दा हामीलाई दसैँमा मात्रै लुगा हालिदिन्थ्यो, त्यही पनि ड्रेस हालिदिनुहुन्थ्यो मम्मीहरूले। अनि नयाँ लुगा नयाँ ड्रेस लगाएर फुरुङ्ग भएर खुसी हुँदै गएको क्षण याद छ। त्यसपछि बाटो क्रस गर्ने क्रममा अब केटी मान्छे अलिकति गाजलको टिकासिका लगाएर गाजलको टिका लतपतिएको कारणले चाहिँ दिदीले पुछिदिनुहोस् भन्ने बेलामा चाहिँ म दगुरेँ होला सायद। त्यतिखेर न जेब्रा क्रस थियो, न आकाशे पुल थियो, न ट्राफिक नियम, सायद मेरो पनि गल्ती थियो होला। क्रस गर्ने क्रममा चाहिँ त्यहीबाट मलाई सबै याद छ। म हस्पिटल पुगुन्जेलसम्म याद छ। म गाडीले किचेर खुट्टा रगतै रगत भएको, आदि एउटा मासुको त्यान्द्राले अड्केको थियो, सबै याद छ। त्यो घाउ चाहिँ नदुख्ने रहेछ, चिलाउने रहेछ। मैले गाडीमा जाँदासम्म मम्मीलाई मेरो चिलायो खुट्टा भनेर कनाइदिनु भन्थेँ, मम्मीले काटेको खुट्टामा भन्दा अर्को खुट्टामा चिलाइदिनु हुन्थ्यो। त्यसपछि हस्पिटलमा गएपछि चाहिँ मलाई केही पनि याद थिएन।
जब हस्पिटलमा गइसकेपछिको जुन याद भएन, तर तपाईँलाई त्यति बेला याद भयो जति बेला आफ्नो एउटा खुट्टा चाहिँ थिएन होइन, त्यति बेला याद भयो नि तपाईँलाई, त्यो क्षण चाहिँ कस्तो भयो?
एकदम। पछि याद भयो, तर सानो उमेरमा सबैजना भेट्न आउँथे, मिठो मिठो खानेकुराहरू ल्याउँथे होइन, अनि सबैजनाले बोक्थे, माया गर्थे, त्यतिखेर यादै भएन त्यस्तो कुरा। तर घरमा आइसकेपछि बैशाखीको सहारामा हिँड्नलाई प्र्याक्टिस गर्दा कतिचोटि लड्थेँ, कतिचोटि काटेको खुट्टामा ठोकिन्थ्यो। धेरै दुःख गरेर मैले बैशाखी सिक्न र घर फ्यामिलीले अपाङ्ग छोरी भनेर हेला गर्नुभन्दा समाजले हेला गरेकोले चाहिँ मलाई अपाङ्ग फिल हुन्थ्यो। किनभने समाजले अपाङ्ग चाहिँ योसँग खेल्न नदिनु, योसँग सङ्गत गर्न नदिनु।
के गर्थ्यो समाजले?
स्कुलमा जाँदा पनि पहिला फर्स्ट ब्रेन्चमा बस्थेँ, त्यसपछि जब अपाङ्ग भएपछि चाहिँ लास्ट ब्रेन्चमा पुग्थेँ, कसैले केयर नगर्ने, त्यस्तो कारणले चाहिँ म अपाङ्ग भएको महसुस गर्थेँ। म चाहिँ मेरो फ्यामिलीले कहिले अपाङ्ग भएको महसुस गराएन, तर घर समाजले बिचरा अनि मुख बजाउने होइन, अनि हेर्ने हाँस्ने, त्यस्तो कारणले चाहिँ मलाई म आफू अशक्त हो कि जस्तो महसुस चाहिँ हुन्थ्यो होइन।
इटहरीमा कति क्लाससम्म पढ्नुभयो?
म इटहरीमा एसएलसी पास गरेर आएको हो।
एसएलसी सकेपछि काठमाडौँ आउनुभयो।
हजुर।
काठमाडौँ आउँदाखेरि काठमाडौँमा कोही हुनुहुन्थ्यो पढ्नका लागि भनेर आउनुभएको थियो या अरू केका लागि आउनुभएको थियो?
किनभने अब गाउँमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक थियो र त्यहाँ अलिकति हामीलाई अलिकति केही अगाडि बढ्ने मौकाहरू थिएन। त्यसपछि काठमाडौँ सहरमा चाहिँ केही पाइन्छ, हामी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ म एक्लै एसएलसी पास गरेर म मम्मी बाबालाई रिक्वेस्ट गरेर म एक्लै नाइट बसमा चढेर काठमाडौँ आएको।
मम्मी बाबा पनि हुनुहुन्थ्यो बसमा कि तपाईँ एक्लै एक्लै हुनुहुन्थ्यो?
होइन, एक्लै म एक्लै नै यात्रा एकदमै जा भनेर पठाउनु भयो मम्मीहरूले, केही गर्छस् भने जा।
पठाउनु भयो?
बहिनीको बिहा भएको थियो, भएर आएको थियो होइन, बहिनी ज्वाइँकोमा बसेर मैले कम्प्युटर सिकेँ। अब बहिनी म त्यतिखेर 20-21 वर्ष थिएँ होला सायद।
कति वर्षको उमेर थियो तपाईँको त्यति बेला?
अनि आएर अनि कम्प्युटरहरू ट्रेनिङ सिकेँ यहाँ भृकुटी मण्डमा अपाङ्गता भएका व्यक्तिहरूलाई फ्रीमा सिकाइँदो रहेछ। अनि सिकेँ। त्यसपछि आफू जस्तो धेरै साथीहरू भेटेँ, उहाँहरूको कुराहरू सेयर भयो, उहाँहरूको अगाडि म त अपाङ्ग नै होइन रहेछु जस्तो महसुस भयो। यहाँ चाहिँ अलिक रमाइलो भयो, अलिकति हामीलाई हेर्ने दृष्टिकोण अलिकति फरक पाएँ गाउँमा भन्दा होइन। त्यसपछि चाहिँ मैले अगाडि त्यसरी चाहिँ मैले संस्थाबाट चाहिँ अगाडि बढेँ।
के सपना बोकेर आउनु भएको थियो काठमाडौँ आउँदा?
सपना भन्ने भन्नाले म एउटा राम्रो कलाकार बन्छु।
कलाकारिता नै थियो तपाईँको?
म घरमा बसेको बेला टिभीहरू हेरेर डान्स सिक्थेँ घरमा होइन, एक्लै हुन्थेँ। अब सबै काम भ्याएर चाहिँ म टिभी हेर्थेँ, गीतहरू सुन्थेँ अनि प्र्याक्टिस गर्थेँ। घरभित्रै सीमित हुन्थ्यो, बाहिर निक्ल्यो भने खिसी गर्छन् डान्स गर्ने, एउटा खुट्टा छैन डान्स गर्ने भनेर खिसी गर्छन् भनेर मैले बन्द कोठाभित्रै सिक्थेँ। म भन्थेँ अब टप टप हिरो हिरोइनी हेर्थेँ नि, म यस्तै बन्न पाएँ हुन्थ्यो भन्ने सपना बोक्थेँ क्या म। खुल्ला आँखाले सपना देख्थेँ होइन, खुल्ला आँखाले सपना देखेको पुरा हुन्छ भन्ने त किसिमले सोचेर चाहिँ मैले चाहिँ म डान्सलाई नै रोज्छु। इच्छा शरीरमा एउटा खुट्टा नभएर के हो त, मनमा चारवटा खुट्टा छ मेरो भन्ने सोचेर मैले डान्सलाई नै रोजेँ र पहिलो स्टेज सो मैले प्रज्ञा भवनमा 2056 सालमा चाहिँ मैले स्टेज सो टेकेको।
तपाईँ टेलिभिजनमा जुन कसका त्यो नृत्यहरूले चाहिँ प्रभावित हुनुहुन्थ्यो या तपाईँ को जस्तो यो जस्तो कलाकार बन्छु भन्ने त्यो केही सोच्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
म प्रायः जसो जलसा दिदीको हेर्थेँ, एकदमै उहाँको एक्टिङहरू मन पर्थ्यो, उहाँले डान्स गरेको एकदमै राम्रो लाग्थ्यो होइन। म होइन यस्तै बनाउँ भनेर होइन, मैले टिभीमा आउँ, मलाई सबैले चाहिँ रोमा न्यौपाने भनेर चिनियोस्, म पनि देशको नाम राख्न सकौँ भनेर चाहिँ मनमा सोचिरहेको थिएँ क्या। यसरी नै टिभीमा खेल्न पाए पनि हुन्थ्यो, राजेश हमाल जस्तो मान्छेसँग खेल्न पाए हुन्थ्यो भन्ने सोचेँ। तर सपना एकाएक पुरा भयो, मैले राजेश हमालसँग बहिनी बनेर पनि अभिनय गर्ने मौका पाएँ, एकदमै खुसी मैले सब
त्यो पछिल्ला कुराहरूमा म प्रवेश गर्छु एकैछिनमा।
एकदम।
तपाईँ बन्द कोठामा वहीँ इटहरीमा घरमा बसेर जुन टेलिभिजन हेरेर डान्स सिक्नुहुन्थ्यो नि, अनि त्यो डान्स स्कुलमा गएर देखाउन पाउनुहुन्थ्यो, देखाउनुहुन्थ्यो कि त्यही कोठामा सीमित हुन्थ्यो?
हजुर हजुर। कोठामा मैले कसैलाई मेरो इभन मेरो फ्यामिलीलाई पनि थाहा थिएन मैले डान्स गर्छु भन्ने कुरा। म स्कुलमा त पढेँ, स्कुलमा त मलाई सबैले अशक्त भन्थे होइन, केही गर्न एउटा बैशाखी टेकेर हिँड्न बाहेक केही पनि गर्न सक्दिनँ भन्थे। तर म घरमा भात पकाउनेदेखि लिएर लुगा धुने र घर सफा घर लिप्नेदेखि लिएर सबै काम गर्थेँ होइन। त्यो काम गरिसकेपछि म डान्सलाई प्र्याक्टिस गर्थेँ। कतिचोटि लडेँ, कसैलाई थाहा भएन होइन। कति पलङको दराजको सहायता लिएर मैले डान्स सिकेँ। यो कुरा मेरो फ्यामिलीलाई, मेरो छरछिमेकलाई, मेरो साथीभाइ कसैलाई पनि थाहा थिएन।
काठमाडौँ आइसकेपछि थाहा भयो।
काठमाडौँ आएपछि एउटा पारा ओलम्पिक कमिटी भन्नेले चाहिँ राष्ट्रिय सभा प्रज्ञा भवनमा कार्यक्रम गर्ने भयो। अनि मेरो साथीले चाहिँ मेरो एउटा फोटो देखाएको थियो डान्स गरेको। त्यसपछि उसले रोमालाई पनि राख्नुपर्छ भनेर चाहिँ उहाँहरूले हुन्छ भनेर मैले अब त्यत्रो अडियन्सको अगाडि मैले कसरी डान्स गर्ने, त्यहाँ धेरै ठुल्ठुलो मान्छेहरू पनि आउनुभएको थियो। मैले त्यहाँ पहिलो मेरो डान्सबाट कमाइ भएको 800 रुपियाँ हो। त्यो 800 रुपियाँ मैले धेरै पछिसम्म पनि चलाएको थिइनँ। त्यो मेरो पहिलो कमाइ हो
देखिने ठाउँमा डान्स गरेको त्यो प्रज्ञा भवनमा थियो होइन?
एकदम।
सिधै धेरै हुनुहुन्थ्यो मान्छेहरू, डर लागेन?
अनि लाग्यो, मैले दर्शकहरूको अगाडि आँखा हेरिनँ होइन, भुइँमा हेरेँ। मैले न मेकअप गरेको थिएँ, न ड्रेस लगाएको थिएँ। आफूले जस्तो लुगा लगाएको थिएँ त्यस्तै लुगामा मैले डान्स गरेँ। तर डान्स गरिसकेपछि सबैको वाह वाह, अनि दौरा सुरुवाल लगाएको, टोपी लगाएको ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो होइन। मेरो विचारमा त्यतिखेर ठुल्ठुलो मान्छे हुनुहुन्थ्यो। उहाँहरूले आशीर्वाद दिनुभयो, रोमा अझै राम्रो गर भनेर टाउकोमा हात राखेर आशीर्वाद दिनुभयो। धेरै मिडियाहरूले सपोर्ट गर्नुभयो। भोलिपल्ट पेपर पत्रिकामा आयो अनि मलाई अझै हिम्मत बढ्यो।
कुन गीतमा थियो त्यो डान्स?
मैले सुपरस्टारको गुराँस फुल्दा बने घमाइलो भन्ने गीतमा डान्स गरेको थिएँ।
त्यसपछि भएको त्यो घमाइलो होइन, त्यसयता घमाइलो नै भयो।
त्यसपछि बाटो खुल्यो, तर धेरै आयोजकहरूलाई कन्भिन्स गराउन एकदमै गाह्रो भयो। आयोजकहरूलाई रिक्वेस्ट गर्थेँ, म डान्स गर्छु, मलाई डान्स स्टेज दिनु, म सक्छु भन्थेँ। तर उहाँहरूले तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो र यस्तोले के नाच्छ भन्ने तरिकाले खिसी उडाउनुहुन्थ्यो होइन। तर आज म खुसी छु, उहाँहरूले त्यस्तो नगरेको भए आज म सफलता हुनुहुन्थ्यो। आज गर्नुभयो, भोलि गर्नुभयो, पर्सि त मैले स्टेज पाएँ नि त, मैले हरेस खाइनँ। तर हिजो रोमा न्यौपानेले स्टेज खोज्दै हिँड्थ्यो भने आज स्टेजले रोमा न्यौपानेलाई खोज्छ नि त। त्यो हो मेरो खुसीको कुरा।
तपाईँले त्यही कोठामा टेलिभिजन हेरेर मात्रै डान्स सिक्नुभयो या कुनै त्यस्तै प्रशिक्षण केन्द्रमा गएर पनि सिक्नुभयो? काठमाडौँ आइसकेपछि के भयो त्यो चाहिँ?
धेरै स्टेज सोहरू गरेँ आफै आफ्नै प्र्याक्टिसले होइन, धेरै स्टेज सो गरेँ। र नेपाल टुरिज्म बोर्डमा चाहिँ एउटा कार्यक्रम हुँदा चाहिँ त्यहाँ एउटा गुरु आउनुभएको थियो, यसलाई डान्स सिकाउन पाएँ यो चरा जस्तै उडेर उड्छे, चरा जस्तै राम्रो फरर नाच्न सक्छ भनेर उहाँले सोच्नुभयो र मलाई प्रोग्राम सिद्धिने बित्तिकै म तिमीलाई डान्स सिकाउँछु भन्नुभयो। र म डान्स सिक्न गुरुकोमा गएँ। गुरुले मलाई एक्लै सिकाइदिनुहुन्थ्यो, उहाँ नि एउटा खुट्टा उचालेर मलाई सिकाइदिनुहुन्थ्यो, मलाई एक्लै नै सिकाइदिनुहुन्थ्यो। र गुरुसँग सिकेपछि अझै म देश विदेशमा अझै व्यस्त भएँ। त्यसपछि झन् मैले विदेशको भ्रमण गर्ने मौका पाएँ।
कतिवटा देशको भ्रमण गर्नुभयो?
म 17वटा देश भ्रमण गरेँ र पहिलो मेरो भ्रमण भनेको इजरायल हो। इजरायल जाँदाखेरि इजरायली एम्बासडर डनबिन एलिजरसँग गएँ। सबैभन्दा ठुलो मान्छे राजदूतसँग जान पाउँदाखेरि चाहिँ अलिकति गर्व महसुस भयो र म घन्टौँ प्लेनमा उभिएर हेरिरहेँ। प्लेन यत्रो ठुलो हुँदो रहेछ, यति मान्छे कसरी अटेको, तलबाट आकाशमा हेर्दाखेरि सानो देखिन्थ्यो, तर भित्र जाँदाखेरि म यस्तो म सपनामा छु या विपनामा छु थाहा भएन। पहिलो भ्रमण मेरो इजरायलमा। इजरायलमा हरेक पेपरमा रोमा न्यौपानेको डान्स अब इजरायली भाषामा लेखेको थियो। एकदमै म खुसी भएँ त्यहाँ। एक महिना हामी त्यहाँ बस्यौँ।
काठमाडौँ आइसकेपछि पढ्नुभयो कि भएन, कि पढाइ छोडियो त्यत्तिकै?
पढेँ, तर पढेँ होइन, अब काठमाडौँमा अब बहिनी ज्वाइँकोमा बस्न अलिकति अप्ठ्यारो होइन, अनि आफ्नै कोठा खोजेर बसेँ, न भाडा तिर्न पैसा थिएन, खाना कति टाइम खाना पाएनौँ हामी, 4 दिन खाना पाएनौँ। भाइ र म बस्यौँ। भाइलाई मैले साथी बोलाएको, भाइले पनि जब पाएन होइन। मैले पनि इन्टरभ्यू दिन गएँ जबको लागि होइन, तर पर्फेक्ट भएन। सबैजनाले शारीरिक हेर्दो रहेछन्, शरीर बाहिरी शरीर हेर्दा रहेछन् होइन, ट्यालेन्ट हेर्दैन।
कस्तो खालको जबको लागि दिनुभएको थियो त्यो इन्टरभ्यू?
मैले सायद बागबजारमा होला के को लागि त्यो पेपरमा आएको थियो होइन, पेपरमा आएको कारणले म पनि गएँ। तर मैले राम्रै इन्टरभ्यू दिएको थिएँ, तर उहाँहरूले चाहिँ सेलेक्ट गर्नु भएन, किनभने उहाँहरूले शरीर हेर्नुभयो, बाहिरी शरीर। किनभने बाहिरी शरीर एउटा खुट्टा नभएर के त काम गर्ने दिमाग थियो, हात थियो, मुख थियो होइन, सबै थोक गर्न सकिन्थ्यो। तर उहाँहरूको लागि चाहिँ म भइनँ। र त्यसपछि एकदमै दुःख भयो खाना लाउन। अनि मैले चाहिँ कबाडीवाला आएको बेला किताब बेचेर खाइदिएको।
पढ्नलाई राखेको किताब कति क्लासको थियो त्यो किताब?
एकदमै। 12को।
कहाँ पढ्नुभयो तपाईँले 11 12?
मैले चाहिँ होइन यहीँ घरमै बसेर इक्जाम दिएको थिएँ।
ए, प्राइभेट दिनुभएको थियो।
कलेज चाहिँ गइनँ, तर एकदमै समस्या परेपछि भाइ पनि जबको लागि भौतारेको, अब एकदमै घरबेटी आफ्नो घर थिएन, घरबेटी कराउन आउँथ्यो होइन। खाना पनि 4 दिनसम्म म खाना नपाउँदाखेरि ओछ्यानबाट उठ्नै नसकेको अवस्था, त्यही भएर चाहिँ अनि त्यस्तो बाध्यता भएर किताब बेचेँ। त्यसपछि मैले पढिनँ।
कतिमा बेच्नुभयो किताब, सम्झना छ?
थोरैमा थोरैमा जे होस् एक छाक खाना पुग्यो।
किताब बेचेको पैसाले।
एकदमै
त्यसपछि पढ्ने जाँगर चलेन,
जाँगर चल्यो। सायद म पढेको भए अझै ठुलो मान्छे बन्थ्यो होला, अझै राम्रो काम गर्न सक्थ्यो होला, अझै समाजसेवा, अझै अरूको मन बुझ्न सक्थ्यो होला जस्तो लाग्थ्यो। तर हामीसँग पैसा थिएन,
रहर थियो पढ्ने होइन, तर पैसा थिएन,
थिएन एकदमै।
त्यो कारणले पढ्न सक्नु भएन। +2 जुन तपाईँले प्राइभेट होइन एक्जाम दिनुभयो त्यो कम्प्लिट भयो तपाईँको कि त्यतिकै रोकियो?
भएन भएन
त्यसपछि यो नृत्यको क्षेत्रमा नै तपाईँ त्यसैमा नै केन्द्रित हुनुभयो।
एकदम। अनि नृत्यलाई मैले निरन्तरता दिएँ, अझै राम्रो बेस्ट गर्न सक्छु, दुईवटा खुट्टाले भन्दा म एउटा खुट्टाले राम्रो गर्न सक्छु भनेर मैले नृत्यलाई ध्यान दिएर म नृत्यलाई नै अगाडि बढाएको।
तपाईँको पहिलो विदेश भ्रमण इजरायल थियो, त्यो संयोग कसरी जुड्या थियो?
हजुर। त्यो समय चलचित्र विकास बोर्डले नयाँ वर्षमा कार्यक्रम गरेको थियो, त्यसमा चाहिँ सेलेक्ट भएर मात्रै भाग लिन पाइँदो रहेछ। टुरिज्म बोर्डमा सेलेक्ट हुने कार्यक्रम थियो, त्यहाँ चाहिँ मलाई वसुन्धरा दिदी र जलसा दिदीले सेलेक्ट गर्नुभयो। उहाँहरूले सेलेक्ट गरेपछि मैले टुँडिखेलमा कार्यक्रम गरेँ। त्यहाँ हाम्रो मेन गेस्ट इजरायली राजदूत आउनुभएको थियो। मैले लामो लुगा लगाएर गरेको थिएँ, उहाँले खुट्टा छैन भन्ने फिलै गर्नु भएन। अनि जलसाला दिदीले सबै कुरा भनिदिनु भयो र उहाँले कार्यक्रम सिद्धिने बित्तिकै उहाँले भिजिटिङ कार्ड दिनुभयो, तिमी एम्बेसी आऊ, इजरायली एम्बेसी भन्नुभयो। र भोलिपल्टै एम्बेसी गयौँ हामी। उहाँले त्यस्तो अफर राख्नुभयो, आर्टिफिसियल लेग लगाउन या प्रोग्राम गर्न, दुईवटा हामीलाई अफर राख्नुभयो र हुन्छ भनेर म हामीलाई पत्रकार सम्मेलन गरेर उहाँले इजरायल लिएर जानुभएको।
तपाईँ डान्स गर्दाखेरि चाहिँ जुन आर्टिफिसियल त्यो खुट्टा प्रयोग गर्नुहुन्छ या गर्नुहुन्न, के छ त्यो चाहिँ?
मैले आर्टिफिसियल लेग लगाइनँ, किनभने आर्टिफिसियल लेग लगाएपछि अझै म अपाङ्ग भएँ, अझै अपाङ्ग फिल भयो। किनभने मेरो माथिबाट भएको कारणले मैले भनेको ठाउँमा छिटो पुग्न पाइनँ, खोला नालामा म आर्टिफिसियल लेग लगाएर हिँड्न पाइनँ, डाँडा काँडा चढ्न सकिनँ। मैले बैशाखी मेरो सानैदेखिको साथी, मेरो भनौँ न सेकेन्ड लाइफ पार्टनर हो क्या मेरो। किनभने बैशाखीले मलाई हिँड्न सिकायो, बैशाखीले मलाई भनौँ न एउटा सहायता गरेर म आज यहाँसम्म आएछु भने म आर्टिफिसियल लेग किन लगाउने? झन् मलाई आर्टिफिसियल लेग लगाएर एकदमै दुख्यो, एकदमै पीडा भयो होइन। भने जति खान नपाउने, हिँड्न नपाउने, बेल्ट बान्नुपर्ने पेटमा होइन, भन्ने जति मिठो लागिरहेको खाना पनि छोडेर हिँड्नुपर्ने अवस्था। त्यही भएर मैले अब स्टेजमा जाँदा पनि खुट्टा खोलेर बिचराको पात्र किन बन्नु, सबैको अगाडि खुट्टा खोल्नुभन्दा बरु म नलाउँदिनँ भनेर म बैशाखी नै म खुसी छु।
तपाईँ जब स्टेजमा जानुहुन्थ्यो होइन या जाने तयारी गर्नुहुन्थ्यो, त्यति बेला आफूलाई अपाङ्गता भएको व्यक्ति त्यो फिल हुँदैन थियो, के हुन्थ्यो?
पहिला चाहिँ अब अलिकति त्यस्तै व्यवहार गर्ने होइन, अपाङ्ग कलाकार भनेर अर्कै व्यवहार गर्ने हुँदा चाहिँ लाग्थ्यो। तर अहिले चाहिँ किनभने सबैभन्दा बढी दर्शकको माया छ। स्टेजमा जब बैशाखी टेकेर जान्छु, डान्स गरुन्जेल म दुईवटा खुट्टा, मेरो एउटा खुट्टा छैन भन्ने मैले फिलै गर्दिनँ। म मजाले झुमेर नाच्छु, म त्यो खुट्टामा ध्यानै दिन्न, म गीतमा, दर्शकको हुटिङमा, दर्शकको तालीमा, मायामा म झुम्छु। र पछि गीत सिद्धेपछि बैशाखी ल्याएर दिएपछि अनि म एउटा खुट्टाले झसङ्ग हुन्छु, एउटा खुट्टाले पो नाचेको रहेछु। जब डान्स गरिरहँदा मलाई एउटा खुट्टा मात्रै भए पनि इनफ हुन्छ, तर डान्स गरिसक्ने बित्तिकै मलाई किन बैशाखीको सहारा चाहिएको होला त्यो फिल गर्छु क्या कहिलेकाहीँ। म एक पाइला पनि अगाडि सर्न सक्दिनँ कि डान्स सिद्धिएपछि बैशाखी चाहिन्छ।
त्यो दर्शकको मायाले नै रहेछ त्यो स्टेजमा रहन्जेलसम्म जुन खालको मसँग अर्को खुट्टा छैन नि भन्ने खालको जुन फिल तपाईँलाई हुँदैन नि, दर्शकको माया नै हो या अरू केले चाहिँ त्यो पुरै बिर्साइदिँदो रहेछ?
दर्शकको माया हो, एउटा सपोर्ट पनि हो, गड गिफ्ट पनि हो। र दर्शकहरूको सबैजनाको खुट्टा मलाई सापट्टि दिए जस्तो मैले फिल गर्छु त्यति बेला।
जब डान्स सकिन्छ त्यसपछि बैशाखी चाहिन्छ।
एकदमै बैशाखीको एक पाइला पनि अगाडि मलाई बैशाखी ल्याइदिनु भनेर बोलाइराख्नुपर्छ कि त्यहीँ उभिएको उभिए।
तपाईँ जति बेला इटहरीमा रहेर एउटा बन्द कोठामा टेलिभिजन हेर्नुहुन्थ्यो होइन, कलाकारहरू देख्नुहुन्थ्यो, ती भेट्न आफूले चाहेका को को कलाकारलाई सुरुमा नै भेट्ने त्यो अवसर पाउनुभयो या कति समय लाग्यो ती कलाकारहरूसँग भेट्न, के भयो?
मैले चाहिँ टिभीमा हेर्दा चाहिँ मलाई महानायक राजेश हमाललाई एकदम भेट्न मन लागेको थियो र हरिवंश दाईहरूलाई।
रेस्पेक्ट गर्छु उहाँहरूलाई, उहाँहरूलाई भेट्न पाए हुन्थ्यो, उहाँहरूसँग खेल्न पाए हुन्थ्यो भन्ने सोच राख्थेँ। एकदमै मन लाग्थ्यो। अनि काठमाडौँ आउँदा पनि त्यही सोचिरहेको थिएँ सपना, तर एकाएक सपना पुरा भयो क्या मेरो।
कसरी भयो?
मलाई फिल्ममा, ठुलो पर्दाको फिल्ममा मैदानमा खेल्ने अफर आयो, राजेश हमालको बहिनी भनेर। मैले हुलचेयरमा बसेर उहाँको कान्छी बहिनी भनेर खेलेँ। त्यो युनिटमा एकदमै मजा आयो। राजेश हमाल मैदान ठुलो पर्दाको त्यो युनिटमा सबभन्दा सुरुमा दाइकै रोल, बहिनीकै रोल खेल्न पाउँदाखेरि, उहाँकै काखमा त्यो फिल्ममा मर्न पाउँदाखेरि म एकदमै ह्याप्पी भएँ, एकदमै खुसी भएँ।
कुन फिल्म थियो त्यो? मैदान।
राजेश हमाल दाइले एकदमै सपोर्ट गर्नुभयो। रोमा एउटा खुट्टाले कसरी उभिन्छ भनेर सुटिङभरि मलाई जिस्काउनुहुन्थ्यो एउटा खुट्टा उभिएर। मैले कतिचोटि उहाँलाई घचेटा लगाइदिन्थेँ। एकदमै फ्यामिली जस्तै भएर काम गर्यो, कसैले पनि अपाङ्ग भनेर फिल गराएन, सबैले सपोर्ट गर्नुभयो। किनभने ठुलो क्यामेरामा मेरो पहिलोचोटि थियो। डायलग बोल्न लाग्दाखेरि मलाई लाज लाग्थ्यो, हाँस्थेँ सबैजना, कसैले हेरेको छ कि भनेर हेर्थेँ, तर सबैजनाले मलाई हौसला हिम्मत दिनुभयो र एकदमै राम्रो फिल्म बन्यो त्यो, एकदमै बेस्ट, एकदमै राम्रो एक्टिङ गरेँ मैले त्यो फर्स्ट फिल्ममै। त्यसपछि हरिवंश दाईको फोन आयो एकचोटि घरमा भात खाँदै गर्दाखेरि, अनि म होइन होला अरूले मलाई झुक्याएको होला भन्ठाने, तर दाई आफै गाडी लिएर मलाई लिन आउनुभयो ठमेलमा र दाईको स्टुडियोमा गएर कुरा गऱ्यौँ। हरिबहादुर मदन बहादुरमा मैले उहाँहरूकोमा खेल्ने मौका पाएँ। अनि हरिवंश दाईकै डाक्टर सुनितामा खेल्न पाएँ। एकदमै रेस्पेक्ट उहाँहरूको ठाउँमा काम गर्दाखेरि एकदमै मजा आयो, धेरै कुरा सिक्ने मौका पनि पाएँ।
जुन तपाईँले टेलिभिजनमा देखेका होइन, तपाईँका सपनाका ती पात्रहरूसँग जो भेट्नुभयो नि, तपाईँले भन्नुभयो हरिवंशसँगको त्यो भेट कसरी भयो त्यो भन्नुभयो। जुन त्यो पहिलो फिल्म तपाईँले कसरी पाउनुभयो त्यो पनि भनिदिनुहोस्।
त्यो एकजना मेरो साथीले, डाइरेक्टरले भन्नुभएछ यस्तो कलाकार चाहिएको छ, कोही छ भन्नुभएछ। मेरो साथीले स्टेज प्रोग्रामहरू देखेको भएर चाहिँ रोमा चाहिँ यो फिल्मलाई ठिक हुन्छ भनेर चाहिँ मलाई चाहिँ अफर गरेको र डाइरेक्टरले मलाई डाइरेक्ट फोन गर्नुभयो र मलाई स्क्रिप्ट हेर्दाखेरि राम्रो लाग्यो। फेरि त्यत्रो ठुल्ठुलो कलाकार रेखा थापा, राजेश हमाल जस्तो कलाकारहरूसँग खेल्न पाउँदा मैले ओके, मलाई पैसा चाहिँदैन, मलाई रोल भए पुग्छ भनेर मैले ओके भनिदिएँ।
पैसा लिनु भएन?
पैसा उहाँहरूले थोरै थोरै ड्रेस किनिदिनु भयो, पैसा मैले सबैभन्दा थोरै लिएको।
त्यसयता कतिवटा फिल्म खेल्नुभयो या त्यत्तिकैमा टुङ्गियो कि के भयो त्यो चाहिँ?
ठुलो पर्दाको फिल्म चाहिँ भर्खरै एउटा सिधाएँ, the lady with the lamp, त्यसमा चाहिँ मै नायिका छु। शरीरले नायिका बन्न रोक्दैन रहेछ होइन, एउटा काम गर्ने दिमाग, एउटा डायलग बोल्न सक्ने क्षमता र स्क्रिप्ट अनुसार काम गर्न सक्यो भने सबैजना नायिका बन्न सक्छन् भन्ने चाहिँ उदाहरण। र एउटा यो सन्देशमूलक फिल्म छ the lady with the lamp, Florence नाइटिङ्गेलको कथामा आधारित हो। अलिअलि लगभग मेरो कथा पनि मिल्छ त्यहाँ, भर्खरैको सिचुएसन, पुलिसले केरकार गरेको त्यो मैले त्यो सुटिङ गर्दाखेरि मैले आफ्नो फिल गरेँ क्या। त्यो चाहिँ एकदमै राम्रो, एकदमै दुःख सङ्घर्ष, पुलबाट हाम फाल्नेदेखि लिएर त्यस्तो त्यस्तो डरलाग्दो सिनहरू मैले गरेको छु त्यसमा।
डरलाग्दा सिनहरू छन् होइन? तपाईँले जुन अपाङ्गता जसरी तपाईँ हुनुभयो त्यो आफैमा डरलाग्दो त थियो त्यति बेला, तर अहिले वास्तवमा त्यो नभइदिएको भएदेखि अहिले रोमा न्यौपाने रोमा न्यौपाने हुँदैन थियो होला भन्ने तपाईँलाई लाग्छ। तपाईँको जिन्दगीका अरू डरलाग्दा क्षणहरू पनि होलान् होइन? त्यो पनि हामी कोट्याउँछौँ, तर केही बेर विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ।
एकदम
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ कलाकार रोमा न्यौपानेसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ कलाकार रोमा न्यौपाने। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ ती नृत्य होइन, जुन कलाकारिता जुन क्षेत्रमा रहनुभयो लामो समय यता, विभिन्न ती सङ्घर्षहरू छन् त्यसका पछाडि, अब त्यही बिचमा तपाईँले जुन खालको उचाइ प्राप्त गरिरहनु भएको थियो नि, तपाईँका विषयमा नकारात्मक समाचारहरू सार्वजनिक आए भए, भनिदिनुहोस् न के थियो त्यो?
एकदम त्यो सामान्य एउटा बिजनेस गर्दाखेरि लेनदेन हो होइन, बकैता कागज बनाएर साइन गरेको पेपर हो होइन। बिजनेस गर्दा लेनदेन जसको पनि हुन्छ, थोरै थेरै, अब जे होस् लेनदेन गरेको हो होइन। उहाँसँग दुईवटा हात दुईवटा खुट्टा छ, उहाँले मजदुरी गरेर इट्टा बोकेर भए पनि सायद तिर्नुहुन्थ्यो होला नि, ढिलो चाँडो मात्रै हो, तिर्न त तिर्नुहुन्थ्यो नि।
वा भनेको तपाईँको हस्बेन्डको कुरा गरिरहनु भएको छ।
मेरो हस्बेन्ड तिर्नुहुन्थ्यो होला, तर उहाँहरूले चाहिँ रिसै पोखेर जेल हाल्नुभयो। त्यो कुनै ठुलो कुरा होइन। जेल जाने सबै अपराधी हुन्छन् भन्ने छैन। जेलपछि पनि जीवन छ मेरो विचारमा चाहिँ।
तपाईँ पनि पर्नुभयो होइन?
एकदमै।
कति समय जेलमा रहनुभयो?
म 2 महिना बसेँ।
2 महिना बस्नुभयो।
भगवान्ले मलाई रोमा न्यौपाने जेलमा गएर 365 जना महिलाको आँसु हेर, बुझ, तिमीले यसको काम, यिनीहरूको काम गर, यिनीहरूलाई सहयोग गर भनेर मलाई पठाएको जस्तो मैले फिल गर्छु। त्यो
अहिले तपाईँको श्रीमान जेलमा नै हुनुहुन्छ?
कारागारमै हुनुहुन्छ।
आपसी त्यो लेनदेनको विषय थियो, श्रीमानका कारणले थियो या के थियो, अलिकति थोरै प्रश्न बनाइदिनुहोस् त।
श्रीमानको कारण चाहिँ नभनौँ, बिचरा उहाँले पनि राम्रै काम गर्नु खोज्नु भएको हो। उहाँले
होइन, तपाईँको जेल, तपाईँको यात्रा, जुन जेल यात्रा।
मैले चाहिँ श्रीमानको विश्वासमा मैले श्रीमानले पैसा लिएको ठाउँमा म साँची बस्थेँ। मेरो गल्ती भनेको त्यही हो। एउटा हस्बेन्ड, एउटा लङ लाइफ, उहाँले चाहिँ एउटा सानो कुरा माग्दा पनि मैले किन नदिनु भनेर म साँची बस्थेँ हो। त्यो साँचीको कारण आज 2 महिना जेल बसेँ। अझै पनि कानुनले अब के गर्छ थाहा छैन। कानुनमै छु म, कानुनकै उसमा छु। ठिक छ, केही छैन, लडेको मान्छे एक दिन उठ्छ होइन। म लडेँ, म जानी जानी लडेको भए उठ्न गाह्रो हुन्थ्यो, तर मलाई लडाइएको छ। म लडाएको मान्छेले एक दिन अवश्य उठ्छ। म हरेस खान्न, एकचोटि मरेर बाँचेको मान्छे हो, त्यही भएर म उठ्छु एक दिन। सत्यको अवश्य जित हुन्छ। रोमा न्यौपानेले अहिले डान्सले नेपाललाई चिनाएको छ भने अब फरक किसिमले चिनाउने कोसिस गर्दैछु।
कस्तो हुन्छ त्यो फरक किसिम?
समाजसेवा एउटा
के छ योजना, के गर्दै हुनुहुन्छ?
छ सब, तर समाजसेवा गर्न पनि आर्थिक चाहिन्छ, पैसा चाहिँदो रहेछ होइन। सबैभन्दा पहिला मैले कलाले, मेरो कलाले त धेरै समाजसेवा गरेको छु, तर अब भनौँ न मान्छेहरूलाई देखाउन चाहिँ पैसा नै चाहिँदो रहेछ। रोमा न्यौपानेलाई म सफाइ दिन्छु तिमीलाई पैसा ल्याऊ 5 लाख भन्ने मान्छेहरू पनि देखेँ मैले, तर म पैसाले सफाइ पाउँदिनँ। ठिक छ, म कैद अझै भोग्छु, अझै जान्छु। यहाँ कत्रो ठुल्ठुलो नेताहरू 14 वर्ष 15 वर्ष बसेर आउनु भएको छ, उहाँहरूले देश सम्हालेर देश हाँकेर बस्नु भएको छ। भोलि के थाहा रोमा न्यौपाने पनि देश हाँक्न सक्छु कि।
तपाईँको त्यो समाजसेवाको त्यो योजना के छ भनेर मैले सोधेँ, यसमा म एकछिनमा फर्किन्छु फेरि।
ओके,
तपाईँ जुन काठमाडौँमा आइसकेपछि तपाईँले जुन खालका सङ्घर्षहरू गर्नुभयो होइन, तपाईँको त वैवाहिक पाटोसँग पनि थोरै जोडिन मन लाग्यो, यहाँको त्यो विवाह प्रसङ्ग होइन, त्यो अलिकति भनिदिनुहोस् न, के थियो, कसरी भएको थियो?
लभ म्यारिज हो, लभ म्यारिज हो। उहाँले चाहिँ रोमा न्यौपाने बनाउनलाई उहाँको धेरै ठुलो हात छ, काठमाडौँ ल्याउन उहाँको धेरै ठुलो हात छ र दर्शकको अगाडि ल्याउन उहाँको ठुलो हात छ। म उहाँलाई नराम्रो भन्दिनँ, उहाँ एकदम बेस्ट मान्छे हो। रोमा न्यौपानेको मात्र दुःख होइन, हरेक मान्छेको दुःख बुझ्ने मान्छे हो। तर उहाँलाई फसाइएको छ, फसाइएर केही भएन, उहाँ बाहिर निक्लेपछि धेरै राम्रो काम गर्न सक्नुहुन्छ जस्तो मैले फिल गरेको छु।
लभ म्यारेज, तपाईँ कलाकारितामा नै रहँदाखेरि कसरी भेट भयो उहाँसँग, के थियो त्यो भन्नुहोस् त।
कलाकारितामा म रोमा न्यौपाने बनेकै थिइनँ।
ए
सिम्पल एउटा गाउँको केटी, एउटा बैशाखी टेकेर साधारण सिम्पल, कसैले रोमा न्यौपानेलाई चिन्दैन थिए। उहाँले कुनै स्वार्थको रोमा न्यौपानेलाई चिनेको छन्, दुनियाँले चिनेको छन्, रोमा न्यौपाने देश विदेश घुम्छ, धेरै पैसा छ भनेर उहाँले बिहा गरे होइन। रोमा न्यौपाने एउटा सामान्य गरिब परिवारको छोरी, तर म बोल्थेँ, धेरै ट्यालेन्ट थिएँ। उहाँले चाहिँ यो केटीलाई काठमाडौँ लगेर केही गर्न पाएँ, यसले केही गर्छे अरू।
अनि तपाईँ त्यो एक्लै काठमाडौँ आएँ भन्नुभयो होइन?
उहाँले बोलाउनु भएको थियो, आऊ तिमीलाई यहाँ धेरै फेसिलिटी छ, धेरै अगाडि बढ्न सक्छौ भनेर उहाँले बोलाउनु भयो।
ए, उहाँले बोलाएर काठमाडौँ आउनुभएको।
म एक्लै गाडीमा चढेर आएँ र बहिनीसँग बसेँ र ठाउँ ठाउँमा लगिदिने उहाँ हो।
कति वर्षको त्यो प्रेमपछि विवाहमा परिणत भयो?
4 वर्ष लभ पऱ्यो।
4 वर्ष।
उहाँले राम्रोसँग मलाई बुझ्नुभयो। मैले पहिला हामी साथी साथी थियौँ सामान्य, उहाँले मलाई हेल्प गर्नुहुन्थ्यो, मैले सकेको उहाँलाई हेल्प गर्थेँ, तर मैले भन्दा बढी उहाँले मलाई हेल्प गर्नुभयो। साथी साथी त्यसपछि एक दिन बिहा गर्नै पर्छ भनेर मैले नै उहाँलाई बिहा को प्रस्ताव राखेँ, किनभने मभन्दा मुनिको बहिनीहरूको बिहा भइसकेको थियो, मान्छेहरूले पनि कुरा काट्छन्, यसको बिहा हुँदैन, यसको खुट्टा छैन, त्यही भएर बिहा भएन भनेर कुरा काट्छन् भनेर म पनि एउटा विवाहित बन्न चाहन्थेँ र मैले अफर राखेको, उहाँले पनि ओके भन्नुभयो।
उहाँ शारीरिक अपाङ्गता भएको होइन, होइन?
होइन, एकदमै राम्रो मान्छे होइन।
होइन। अब योजना के छ तपाईँको?
योजना अब हेरौँ, म यो कानुनी उसबाट चाहिँ म पन्छिन चाहन्छु सबैभन्दा पहिला होइन। त्यसपछि मैले कारागारमा भएका मान्छेहरूको लागि केही काम गर्ने मेरो इच्छा र आफू जस्तो अपाङ्गता भएका व्यक्तिहरू पनि छन् त्यहाँभित्र, अपाङ्गता भएका व्यक्तिहरूलाई घरमै बसेर सजाय दिइयोस् भनेर चाहिँ मैले सरकारसँग बिन्ती गर्छु। त्यहाँभित्र अपाङ्गता भएका व्यक्तिलाई राखेर के फाइदा, तिनीहरूको लागि लड्छु र त्यहाँ भएका निर्दोष महिलाहरूलाई चाहिँ हेल्प गर्ने मेरो इच्छा छ, धेरै इच्छा छ।
तर त्यो इच्छा कहिले पुरा हुन्छ थाहा छैन।
के के देख्नुभयो त्यहाँभित्र?
एउटा सामान्य फोन उठाएको भरमा एउटा लागु औषध भनेको के हो त्यो थाहा नहुने मान्छेहरू त्यहाँ पसेका छन्। पूर्वपक्षमा हुने मान्छेहरू सबै निर्दोष देखेँ मैले। कति रोएर बस्छन्, दिनरात रोएर बस्छन्। त्यहाँभित्र खाना लाउन बस्न केही छैन, आनन्द छ तर आँसु छ। किन आँसु छ तिनीहरूको आँखामा? किन आँसु छ? परिवारको चिन्ता। म पनि रोएँ, एक महिना जति रोएँ होला, 15-10 दिन रोएँ होला। तर जज साहबले भन्नुभयो, रोमा तिमी धेरैको हौसला हो, धेरैको प्रेरणा हो, तिमीलाई थाहा छ तिमीलाई फसाएको, तिमी यस्तो मान्छे होइन, तिमीले तर यहाँभित्रको महिलाहरूलाई एउटा इन्सपायरिङ गर्नुपर्छ, हौसला दिनुपर्छ, तिमी आफै रोएर बस्छौ भनेर भनेपछि रोमा न्यौपानेले त्यहाँभित्र डान्स सुरु गरे, हँसाए, रुने मान्छेहरूलाई सम्झाए।
त्यहाँभित्र नि डान्स गर्नुभयो?
त्यहाँभित्र एकदम इन्जोय हुन्छ, ठुलो साउन्ड बक्स छ, केही कार्यक्रम केही चाडबाड आयो कि त्यहाँ साउन्ड बक्स बजिहाल्छ।
तपाईँको बच्चा अहिले स्कुल पढिरहेछ,
एकदम मलाई चाहिँ अरूभन्दा पनि मेरो दर्शकहरूले मलाई के भने, मलाई रोमा न्यौपानेलाई गलत सोचे होलान् र मेरो बच्चा टुहुरो भयो, त्यो मात्र
त्यति बेला बच्चा कोसँग थियो?
बहिनीसँग थियो। तर बिचरा उसको बाउ पनि जेलमा, आमा पनि जेलमा, उसको म मानसिक के भयो होला जस्तो मैले फिल गरेँ, मेरो बच्चा कस्तो अभागी रहेछ, त्यसलाई नै सम्झेर म बढी रोएँ। अनि दर्शकहरूको मायालाई मलाई दर्शकहरूले हेर्ने, मेरो आयोजकहरूले हेर्ने मलाई दृष्टिकोण चेन्ज भयो भन्ने चिन्ताले चाहिँ मलाई अलिकति बढी सताएको।
बच्चा कति उमेरको?
बच्चा 10 वर्षको छ।
10 वर्षको। तपाईँले जुन चिन्ता लाग्थ्यो नि होइन, दर्शकले अब कुन रूपमा हेर्लान्, के गर्लान् भनेर, बाहिर आइसकेपछि दर्शकले हेर्ने दृष्टि कस्तो पाउनुभयो?
मलाई अहिले चाहिँ टाढा टाढाको आयोजकले चाहिँ अहिले रोमा न्यौपाने फ्रड नै हो कि, रोमा न्यौपाने नराम्रो नै हो कि भन्नु, तर नजिकबाट चिन्ने आयोजक दर्शकहरूले रोमा न्यौपाने गलत होइन, रोमा न्यौपाने त्यस्तो काम कहिले पनि गर्दैन भनेर अहिले स्टेजमा मलाई नेपालभरि सबै ठाउँमा बोलाउनुहुन्छ। नजिकबाट चिन्ने आयोजकले कार्यक्रमहरू दिनुहुन्छ, अवसर दिनुहुन्छ, तर टाढाको आयोजकहरूले चाहिँ अलिकति विश्वास जित्नलाई अलिकति गाह्रो भएको छ।
तपाईँ आफ्ना अनुभवहरू हुन्छ नि, त्यो जुन शारीरिक अपाङ्गता हुँदाका क्षणताका थुप्रै अनुभवहरू विभिन्न स्टेजमा गएर त्यो सेयरिङ पनि गर्नुहुन्छ होइन, एउटा मोटिभेसनल स्पिकरका रूपमा पनि आफूलाई चिनाइरहनु भएको छ।
हजुर,
कस्तो प्रतिक्रिया पाउनुहुन्छ दर्शकको, श्रोताको, जसले तपाईँलाई हेर्नुहुन्छ, जसले सुन्नुहुन्छ?
म थोरै बोल्छु तर इम्पोर्टेन्ट कुराहरू थोरै बोल्छु होइन। मलाई एक दिन त्यो नाचघरमा पनि मलाई एउटा थोरै बोलेँ अनि डान्स गरेँ, त्यसमा चाहिँ रोमाले बोल्दाखेरि चाहिँ जिउभरि काँडा उम्रियो भन्ने होइन, कस्तो रुन मन लाग्यो भन्ने त्यस्तो दर्शकहरूको त्यस्तो प्रतिक्रियाहरू पाएँ होइन। जस आफूले दुःख सङ्घर्ष गरेर यहाँसम्म आएको एउटा अशक्त महिलालाई, जबकि चार हात खुट्टा भएका मान्छेहरूलाई त, महिलालाई त अगाडि बढ्न एकदमै गाह्रो छ यो समाजमा, हामी जस्तो मान्छेलाई कति गाह्रो होला, कति दुःख सङ्घर्ष गरेर म अगाडि बढेँ होला, त्यो कुराहरू म अलिकति थोरै सेयर गर्छु स्टेजमा, उहाँहरूलाई चाहिँ धेरै मोटिभेसन हुन्छ त्यो कुराहरूले।
जीवन के रहेछ?
जीवन एउटा घाम छाया, कहिले दुःख कहिले सुख। आज दुःख छ भनेर म हरेस खाँदिनँ, भोलि सुखको दिन आउन सक्छ, पर्खाइमा छु त्यसको।
कलाकारिता जुन छ यसलाई निरन्तरता नै दिनुहुन्छ, प्लस सँगै समाजसेवामा लाग्ने सोच पनि छ।
समाजसेवा पनि गरिरहेको छु, किनभने मैले आफै हातले पैसा दिएर समाजसेवा हुँदैन नि त। मैले मान्छे खोजिदिनु होइन, मान्छे खोजेर लगेर कपी कलम किनिदिने त्यो पनि समाजसेवा हो। मैले धेरै ठाउँ संस्थाहरूमा मैले ठुल्ठुलो मान्छेहरू लगेर त्यहाँ हेल्प गर्न लगाएको छु होइन, त्यो पनि समाजसेवा हो। र इभन मैले मेरो कलाकारिताबाट पनि मैले एक पैसा नलिकन मैले समाजसेवा पनि गरेको छु।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा एकदमै खुसीका केही क्षण सम्झिदिनुहोस् र एकदमै दुःख हुँदाका केही क्षण सम्झिदिनुहोस् त।
हजुर, खुसी चाहिँ अब म सबैभन्दा पहिला विदेश भ्रमण हो मेरो, विदेश जाँदा र त्यहाँ पैसाको माला लगाइदिँदा म एकदमै ह्याप्पी भएँ।
इजरायल।
र दुःख चाहिँ मलाई मेरो खुट्टा जानुभन्दा पनि मेरो बाबा जाँदाखेरि, बाबाले छोडेर जाँदाखेरि चाहिँ दुःख लागेको त्यतिखेर चाहिँ एकदमै दुःख, किनभने शिरको श्रीपेज गुमाए जस्तो फिल गरेँ, शिरको श्रीपेज झरे जस्तो फिल गरेँ, मलाई मेरो सपोर्ट गर्ने मान्छे छैन जस्तो फिल गरेँ। मम्मी त एउटा महिला हो, बाबाले धेरै सपोर्ट गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, बाबा नै गएपछि चाहिँ दुःख लागेको मलाई।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद, आज मनको कुराहरू भन्ने मौका पाएँ र दृष्टिकोण टिभी हेरिरहनु भएको मेरो दर्शकहरूलाई चाहिँ रोमा न्यौपानेलाई माया गर्नु, the lady with the ल्याम्पलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हस्।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ कलाकार रोमा न्यौपानेसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।